बाटो पुरै लगेर छ, तर छैन नि बाटो पुरै। कस्तो कस्तो ठाउँ पहिरो आउँछ, कस्तो कस्तो ठाउँ।
परिसरमा पुगेका छौँ। मन्दिर हुँदै हामी
कालो गाडी।
हेलो, म तपाईहरूलाई कोहलपुरबाट जुम्लासम्मको यात्रामा लैजाँदैछु। यस यात्राको अनुभव तपाईहरूको सामु सेयर गर्दैछु। यात्रा निकै नै कठिन तथा चुनौतीपूर्ण हुनेछ, तर रमाइलो नै हुनेछ। हिमाली क्षेत्रतर्फ यात्रा गर्नुको पनि मजा छुट्टै हुन्छ, होइन त? मुटु बलियो पार्नुहोस् है त। अहिले ठिक 5 बजेको छ। हामी कोहलपुर चौराहाबाट केही दूरी पार गरिसकेपछि बाँके राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दैछौँ। यस राष्ट्रिय निकुञ्ज बाघ अति नै प्रख्यात छ, त्यसैले बाइकमा यात्रा गर्दा सावधान अपनाउनु होला। तराईको गर्मी बिस्तारै हराउँदै समथर भूमि टाढिँदै हामी भित्री मधेसको जिल्ला सुर्खेत आइपुगेका छौँ। रात्रिको समय भएकाले सम्पूर्ण भ्यूहरू देखाउन सकेन। आज हामी गुराँसेमा आराम गर्नेछौँ। यदि तपाईँहरू बिहान गाडीमा कोहलपुर या त नेपालगञ्जबाट आउनुभयो भने बेलुका 8 बजे नै जुम्ला पुग्न सकिन्छ। बाइकको यात्रा गर्नेहरूको लागि गुराँसे बाटो जान खासै समस्या छैन, तर ठुला गाडी बोलेरोहरूलाई रुट पर्मिट लिन आवश्यक भएकाले तपाईँहरूले बाङ्गेसिमल बड्डीचौर हुँदै पनि जान सक्नुहुनेछ। कोहलपुरदेखि सुर्खेतसम्मको बाटो एकदमै राम्रो छ, कठिनपूर्ण खासै भन्न सकिन्न। अब आगामी हामीले गुराँसेतर्फ बाटो लम्किन्छौँ। गुराँसेतर्फ बाटो जानलाई हामी इतराम चोक हुँदै बिस्तारै हामी गुराँसेतर्फ जान्छौँ। गुराँसे चिसो हावापानी पाइने र स्वादिष्ट खाना पाइने भएकाले हामी गुराँसे नै खाना खाने र यहीँ नै बास बस्ने हामीले निदो गऱ्यौँ। भोलि बिहान 4 बजे उठेर यहाँबाट अघि हाम्रो यात्रा बढ्नेछ। पहिलो दिन गुराँसे बसिसकेपछि हामी बिहान 4 बजे दैलेखको बाटो हुँदै जुम्ला रोडतर्फ अघि बढ्यौँ। बिहानको उज्यालो उँध्यारोले छिचोलेको प्रष्ट देख्न सकिन्छ। ठुला ठुला पहाडलाई त्यो कुहिरोले ढाकेको समुद्र जस्तै देख्न सकिन्छ। बिस्तारै उज्यालो बढ्दै गयो।
खताम खतामतिर जाने।
र हामी पनि दूरी छोट्याउँदै गयौँ। सुर्खेतसम्मको बाटो त राम्रै थियो, तर दैलेख कालीकोट बाटो एकदमै कठिनपूर्ण छ र जोखिमपूर्ण पनि छ। तसर्थ हामीले केही सतर्क पनि हुनुपर्दछ। मोडहरूमा आङ झिसिङ्ग हुने र ठुला भिड देख्दाखेरि आँखा बन्द हुने क्रिया बढ्दै जान्छ। यहाँ पहिलो पटक आउने मान्छेहरूले एकदमै नै ध्यान दिनुपर्दछ। यसो भन्दै गर्दा तपाईँहरूलाई डराएको चाहिँ होइन, तर हिमाली जिल्लाहरूमा आउँदाखेरिको मजा पनि बेग्लै हुन्छ नि, होइन र?
कस्तो कस्तो ठाउँ पहिरो आउँछ, कस्तो कस्तो ठाउँ। बाटो पुरै लगेर छ, तर छैन नि बाटो पुरै।
यस्तै दृश्य हेर्दै हामी सेरीघाट हुँदै माटमा आइपुग्यौँ। त्यो भिरमा बसेको बस्ती एकदमै राम्रो छ, शान्त छ, सुन्दर छ र मनमोहक छ। साँच्चै कर्णाली प्रदेश विविध प्रकृतिको धनी पनि छ। यसरी हामी यताउता हेर्दै हामी कालीकोट माटमाको बाटो आइपुगेका छौँ।
कालो गाडी।
रेलको बाटो पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा।
दृश्य हामीबाट टाढा हुँदै थियो। यसै हामी यताउति नजर लगाउँदै गर्दा हामी कालिकोट नागमा पनि आएको पत्तै नै भएन। हामी कालिकोट नागमामा पुगिसकेका छौँ र कालिकोट नागमाबाट अब हुन्छ जुम्लाको सिमाना सुरु। हामी जुम्ला खलाङ्गातर्फ लाग्दै गर्दा रारालिही, कुडारी, लिताकोट, लाम्डा, श्रीडुस्का र जुम्ला खलाङ्गा हामी पुग्नेछौँ। विभिन्न स्थानहरूमा फलेका मार्सी धान र स्याउका फार्म हेर्दै हाम्रो यात्रा अघि बढ्दछ।
ए बित्या महिना साल फर्की आइजा हिरोलाल।
ए गया महिना साल फर्की आइजा हिरोलाल।
ए हुम्ला जुम्ला स्याउ फल्याको बित्या महिना।
हामी चन्द्रनाथ मन्दिरको परिसरमा पुगेका छौँ। मन्दिर हुँदै हामी हाल भाइरल भएको आचार्य बाबाको डाँडा हुँदै जुम्लाको दृश्य अवलोकन गर्न भनी हामी त्यहाँ पुगेका छौँ र यो तस्बिर कैद गरेका छौँ। यो त थियो कोहलपुरदेखि जुम्लासम्मको यात्रा। तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोला। यो यात्रामा साथ दिनुभएकोमा सबैलाई धन्यवाद। आगामी दिनमा म जुम्लामा थप भिडियोहरू बनाउने छु र च्यानललाई सब्स्क्राइब गर्नुहोला र नबिर्सनुहोला। फेरि भेटौँला। हस्त, धन्यवाद।